आज हामीले के बनाउन लागिरहेका छौँ भने हामीले यहाँ वेबसाइट बनाउन लागिरहेका छौँ। बेसिक स्टेपदेखि नै हामीले हजुरहरूलाई वेबसाइटको कसरी बनाउने अनि वर्डप्रेसदेखि कसरी बनाउने पहिला हामी बेसिक कुरादेखि बनाउँछौँ। त्यस पछाडि हामी कोडहरू राखेर पनि हामीले हजुरहरूलाई बनाउन सिकाउनेछौँ है त। हामीले फाइनेन्सियल सर्भिस रिलेटेड वेबसाइट बनाउन लागेको हो। जस्तै यहाँ मेरो नम्बर भयो होइन, र हामीले अब कुन कुन कुराहरू इन्स्टल गर्ने, पेज बिल्डर राख्दैनौँ हामीले, सेल प्रोडक्ट पनि राख्दैनौँ, इम्प्रुभ पेज स्टेप यो चाहिँ राख्छौँ, कुकी एडमिन यो पनि राख्छौँ, फाइल म्यानेजर यो पनि राख्छौँ, यति राख्छौँ है त। पेज बिल्डर पनि चाहिँदो रहेछ है त। सर्च फर थिम आयो होइन, थिममा हामीले कस्तो खाले थिम चुज गर्नुपर्छ त भन्दा एउटा थिम अलि त्यो थिमलाई चाहिँ पुरै एडिट नै गर्नुपर्छ है, त्यही भएर यो कालोवाला थिम चाहिँ अलि राम्रो देखिन्छ। ल यो राम्रो लाग्यो मलाई है। हामीले home page about contact service जस्तै हामीले यो थिम इम्पोर्ट गर्नुको कारण के हो त भन्दा हामीले राखेको कुराहरू अलि सही तरिकाले देखिने कुन थिम छ ब्लगिङमा चाहिँ, जस्तै न्युजहरू पनि त राख्नुपर्छ, अनि त्यही भएर ल न्युजको त्यहाँ रहँदै रहन्छ है। मलाई यो थिम मन पर्यो, हजुरहरूलाई चाहिँ कुन थिम मन पर्यो त्यही थिम चुज गर्नु होला। यसरी यो चाहिँ एकदम राम्रो छ है त अरूको तुलनामा। अनि यसरी इम्पोर्ट गरिसकेपछि हाम्रो थिमहरू आउँछ। अनि हामीले के के कुराहरू राख्नुपर्ने हो त्यो सबै कुराहरू राख्छौँ। राखिसकेपछि हामीलाई सजिलो हुन्छ। अब हामीले वेबसाइट भिजिट गऱ्यौँ भने पनि हुन्छ, हाम्रो ड्यासबोर्डमा हेऱ्यौँ भने पनि हुन्छ। वर्ल्ड सर्भिस सेन्टर भनेर अहिले यस्तो छ। यो सबै कुराहरू हामीले एडिट गर्दै गर्दै पछि पोस्टहरू राखिसकेपछि यहाँ चाहिँ यो देखिन्छ नि त, त्यही भएर यसलाई हामी पछि बनाउँछ होइन। ड्यासबोर्डमा पनि आइसकेको छ। अब यस पछाडि हामीले गर्नुपर्ने कुरा भनेको एउटा पोस्ट राखौँ। एड पोस्टमा गएर हामीले राखेको पोस्ट कहाँ देखिन्छ। अब तपाईँलाई टेक्स्ट समराइजरहरू चाहिएको छ भने तपाईँहरूले हाम्रो वेबसाइटमा पनि भिजिट गर्न सक्नुहुनेछ। CNBC कसरी राख्ने भन्ने कुरा थाहा हुँदैन होइन, त्यही भएर त्यो कसरी राख्ने, अब त्यसलाई हामी के गर्ने भन्ने कुरा हो, हेरौँ। ल यही न्युज आजको न्युज राखौँ है त। यसरी कपी गर्नुहोस् अनि तपाईँ च्याटबटमा जानुहोस्। अनि त्यस पछाडि make this in a HUMN human WR written way with title and a two PARAGRAF article भन्यो भने यसले दिन्छ। अनि त्यस पछाडि यो हामीले पोस्ट गरेर अनि कहाँ बस्छ भन्ने कुरा हुन्छ है।
त्यस पछाडिको कुराहरू कहाँ बस्छ यो भन्ने कुरा हुन्छ, त्यो हामीले हेर्नुपर्छ। अनि अन्नेसेसरी प्लगइनहरू चाहिँ नराख्नु होला, यो पुरै बिगारिदिन्छ। यो मैले धेरै युज गरेको भएर थाहा भएको। अन्नेसेसरी प्लगइन राख्यो भने तपाईँको साइट पुरै ड्यामेज गरिदिन्छ यो वेबसाइटले। वेबसाइटले भन्दा पनि यो त्यो पैसा नतिरिकन राखेको प्लगइनहरूले। त्यही भएर पैसा तिरेर राखेको प्लगइनहरू तपाईँहरूले राख्नु होला है। जस्तै न्युज क्याटेगोरी मैले एड गरेँ होइन, अनि मैले यसलाई कपी गर्छु। अनि त्यस पछाडि जस्तै हामीसँग यहाँ मेटा डिस्क्रिप्सन जेनेरेटर भन्ने पनि छ। तपाईँले मेटा डिस्क्रिप्सन भनेको के हो भन्ने कुरा थाहा छ होला। मेटा डिस्क्रिप्सन भनेको के हो त भन्दा युट्युब फेसबुकमा तपाईँले राखेको कुराको डिटेलली रूपमा टाइटललाई डिटेल रूपमा चाहिँ एक्सप्लेन गरेको कुरालाई हामी मेटा डिस्क्रिप्सन भन्छौँ। अब यो मेटा डिस्क्रिप्सनको काम नै यही हो। जस्तै कि मेटा डिस्क्रिप्सनमा जेनेरेट भएको कुराहरू हामीले यता तलतिर राख्छौँ है त। जस्तै हामीले अब यहाँ एज टु बिल्ड एक्सपर्टिज भन्ने कुरा आयो होइन। टाइटल हामीले के टाइटल राख्नुपर्ने, यो टाइटल सिधै राखे पनि हुन्छ, नत्र बाई डिफल्टमा पनि गएर बस्छ है त। यसरी हामी मेटा टाइटल मेटा डिस्क्रिप्सन राख्यौँ। अब यसलाई पब्लिस गर्छौँ। हामीले यहाँ खोज्नु परेको कुरा भनेको के हो त भन्दा भ्यू पोस्ट गरेर हाम्रो पोस्ट चाहिँ यहाँ कसरी देखिन्छ भन्ने कुरा हुन्छ। हेलो वर्ल्ड एडिट एज भन्ने आयो होइन। जस्तै होममा आउँदा हाम्रो यो अगाडिको कुरा यहाँ आउँछ कि नै, यो हेर्न खोजेको हो मैले, तर यहाँ चाहिँ किन नआउँदो रहेछ कि क्या हो, ब्लगमा आउँदो रहेछ है। ल यो कुराहरू यति छ, म अरू कुराहरू अलि पछि बनाउँदै बनाउँदै जान्छु है त। ल अनि अरू चाहिँ प्लगइनहरूको कुराहरू म केही समयपछि भिडियो बनाएर ल्याउनेछु। हस् त, धन्यवाद।